यो दुई चार जनासँग मस्केर अङ्गुलो मारेर किस खाँदैमा I am not playboy.
मिठो किस चाहिँ कुन हो तपाईँलाई?
मिठो किस फ्लाइङ किस। सहना मनमा उडाइलायो कि अब र मौसमले यो मनको कुरा। त्यसपछि हेलो सपनीलाई विशेष तपाईँहरूले सब्सक्राइब गर्नुहोला, लाइक गरेर त मनको कुरा कमेन्ट समेन्ट गरेर के कस्तो हुँदैछ कमेन्ट गरेन भने थाहा हुँदैन फेरि कस्तो के भिडियो होइन। नराम्रो नराम्रो भिडियो ल्यायो भने ओ राम्रो छ भन्यो भने त्यहाँ सुधार्ने मौका खोइ त
नमस्कार, यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ हेलो सपनी अनलाइन टिभी र आज मसँग एकजना गेस्ट हुनुहुन्छ। यहाँहरूलाई हामीले यो च्यानल मार्फत विभिन्न व्यक्ति व्यक्तित्वहरू फरक फरक धारका विषयहरूमा कुराकानी लिएर आउने हामी कोसिस गर्नेछौँ र हाम्रो यो सुरुवाती कालमा यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। र आज हामीसँग हुनुहुन्छ सक्नुभएको र एकदमै हट एन्ड सेक्सी कलाकार हुनुहुन्छ आदित्य लामाजी। म उहाँसँग कुराकानी गर्छु। आजको कुराकानीलाई तपाईँले भरपुर हेरेर मनोरञ्जन लिनुहुनेछ, मैले विश्वास पनि गरेको छु। र एउटा कुरा, तपाईँको मनले चाह्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिन पनि नभुल्नुहोला। सो आजको हाम्रो पाहुनालाई स्वागत गर्छु। के हुन्छ नि, कता खाउला जस्तो पारेर हेर्नुहुन्छ नि त।
होइन। अब हेर्ने तरिका हुन्छ नि त्यही त नि। अब मैले नेगेटिभ तरिकाले हेरेको होइन नि, नेगेटिभ सेन्सले राम्रो तरिकाले हेरेको हो नि त।
Okay, thank you very much. तपाईँ एकदमै खुल्ला हृदयको हुनुहुन्छ है आदित्यजी।
थाहा रहेछ त।
थाहा त छ नि त, थाहा भन्दैमा त्यति साह्रो पनि हुनु भएन नि त,
त्यो पनि हो, गल्ती भएको होइन।
होइन? आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आज इन्टरभ्यूमा व्यस्त छु, भोलि के होला थाहा छैन।
न आज
भन्नुको चाहिँ के हो ए योभन्दा गीतहरू आउँदैछन् अनि त्यसपछि कम्पोज गर्नु पऱ्यो गरिरहेको थियो।
योभन्दा अगाडि चाहिँ गीत गाउँदैछु, गीत आउँदैछ भन्ने आदित्यको
त्यसपछि अब साथीभाइहरूले भेट्दै गफ गर्दै होइन, अब कामको प्रोसेसमा यसरी त अब जिन्दगी चल्न गाह्रो छ बाबा, गाह्रो छ
अलिक साह्रो बोलिदिनुहोस्, के भन्नुभयो?
जिन्दगीमा। म बिजी हुन चाहन्छु कि
राष्ट्रिय बिजी मान्छे,
बिजी हुन चाहन्छु चाहिँ के
बिजी चाहन्छु, केमा बिजी हुन चाहनुहुन्छ?
अब दायाँ बायाँ हिँड्नैमा, अब जबमा के प्रोजेक्टमा होइन, म बिजी हुन चाहन्छु।
पछिल्लो समयमा भाइरल भएर आउनुभयो, धेरै दर्शकहरूले बढी मात्रामा प्ले बोयको नाम दिएको छ। के छ यसमा तपाईँको त्यो प्ले बोय चाहिँ कसरी तपाईँलाई भन्नुभयो होला? म प्ले बोय हो अथवा प्ले बोय होइन, के एन्सर के छ?
ट्याट यो यस्तो हो कि क्वेसनको लागि धन्यवाद होइन, क्वेसनको लागि त फेरि तिम्रो लागि होइन, क्वेसनको लागि, जस्ट क्वेसन।
यस, ओके ओके।
अब दुई चार जनासँग मस्केर अङ्गुलो मारेर किस खाँदैमा I am not playboy.
Kiss खानु भएको छ? किस पनि खानुहुन्छ सजिलो?
नखाए म भन्छु त, नखाए म यहाँको डाइलग हान्छु त,
एकैचोटि किस खानु मिल्छ? त्यसरी सजिलो हुन्छ?
किन मिल्दैन? खाएन मान्छे खाइरहेछ
कतिजनालाई चाहिँ खाइसक्नु भयो अहिलेसम्म?
के गालामा चुम्मा गर्नु भनेको ठुलो कुरै होइन।
किस पनि त धेरै किसिमको हुन्छ नि त।
किस भनेको हुन्छ त्यही त नि, त्यो बुझ्नेमा भर पर्छ कि होइन। अब जस दाइ होइन, अब किस खायो हातमा चुम्मा फ्लाइङ किस पनि हुन्छ। साथीभाइ हेलो भाइ यो किस होइन, गालामा चुम्मा, त्यो माया हो कि त्यो बाई बाई माया होइन। विदेशमा त भेट्दाखेरि नै त्यस्तो हुन्छन्, हाम्रो चाहिँ किस खानु भएको छ, Why are you so fast now? I am
त्यही त, त्यो भाग्यमानीले मात्र पाउँछ किस खान। अहिलेसम्म चाहिँ कतिजनालाई चाहिँ किस खाइसक्नुभयो भन्नु मिल्छ?
मिल्दैन मिल्दैन।
सबैभन्दा त्यो मिठो किस चाहिँ कुन हो तपाईँलाई?
मिठो किस फ्लाइङ किस
Flying kiss एकपटक दर्शकलाई गरेर देखाउनुहोस् न मजाले।
मजाले
ल एउटा गीत गाइदिनुहोस् न।
गीत गाउनै पर्छ। सहना मनमा उडाइलायो कि अब र मौसमले यो मनको कुरा जले आँखामा बिचलन कराइले पल पलको आवास यो उडायो हावाले यो मन उडायो सपनीले। यसरी गाउँछु म, यसरी गाउँछु म,
तपाईँले त्यसरी गाउनुभयो, हुँदै हुँदैको गीतहरूलाई भत्काएर किन गाउनुहुन्छ? तपाईँ नेपाल आइडल, तपाईँको स्टाइल हो त्यो, नेपाल आइडलमा थियो नि।
त्यो मेरो स्टाइल हो।
तपाईँले यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले भन्ने गीतलाई कस्तो बिगारेर गाउनु भएको थियो, अहिले पनि अलिकति बिगारेरै गाउनुभयो नि, के तपाईँले गीतलाई न्याय दिए जस्तो लाग्छ?
त्यस्तो लाग्दैन होइन। के लाग्छ भन्दाखेरि उसको जस्तो सेम सेम गाउनलाई त म किन जन्माउनु पर्यो, उहाँ छँदैछ नि होइन। राजु लामाको स्वर, राजु लामाको जस्तै डिटुल भोइस शब्द गाउने स्टाइल म गर्छु, तर मिल्दैन।
I mean मैले भन्न खोजेको के भने गीत त्यही हो, भाका त्यही हो, लय त्यही हो, स्वरलाई त बनाउनु मिल्दैन होइन, तर पनि त्यो भएको गीतलाई पनि तलदेखि माथि माथिबाट यता उता हुन्छ नि, कतै बाटो जाँदाखेरि जानी जानी पनि बाटो यता जानुपर्ने भनेको थाहा पाइए पनि कतै कतै गए जस्तो लाग्छ नि, किन?
त्यो चाहिँ त्यो पनि हो, एकचोटि फिलिङ्स पनि गर्नुपर्छ होइन। अब यस्तो पनि हुँदो रहेछ, त्यसलाई अर्कोतिर पनि गर्न मिल्छ। यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, यसरी मिल्छ होइन। एउटा गीत छ नि मैले आफैले जस्तै म बाँचेकै हो तिमीसँग माया लाउन। एक गीतलाई होइन, हुन त मिठास त गर्नुपर्छ होइन, बेइज्जत गर्नु खोजेको छैन होइन, आफ्नै पाराले पनि गाउन मिल्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। हुन त आफू सिनियर ट्यालेन्टेड मान्छे त होइन, तैपनि आफ्नै तरिकाले होइन। यस्तो पनि हुँदो रहेछ गीत चाहिँ आधुनिक फ्लेभरको क्लासिकल गीत हो खास, त्यो मैले बुझेको अनुसार चाहिँ होइन। त्यसलाई कमेडी मिक्स गर्दाखेरि चाहिँ अब छुट्टै देखिएको कारणले गर्दाखेरि चाहिँ यस्तो भएको हो।
छुट्टै तरिकाले दिन चाहनुहुन्छ, छुट्टै किसिमको गाउन चाहनुहुन्छ होइन, छुट्टै छुट्टै पनि केही होला नि तपाईँको फरक
छ, छुट्टै छुट्टै छ, तर मिल्दैन त्यतिकै नै मिल्दै मिल्दैन।
के छ भन्नु मिल्छ? किन भनिदिनुहोस्, दर्शक जान्न चाहनुहुन्छ। के भयो तपाईँको त्यो चोटै परेर आउनुभयो जस्तो छ नि निधारमा, के भयो?
तिमीले फोन गर्दाखेरि बोलाउँदाखेरि यस्तो भएको।
मैले फोन गर्दाखेरि यस्तो भयो, कसरी,
तिमीले फोन गर्दाखेरि भटपनी छेउमा छ के अरे, खोइ कहाँ भने फर्किएको ल्याम ल्याममै गइदियो। तिमीले हो यो, तिम्रो हो यो आजको
के हो मतलब मैले बुझ्दै बुझिनँ।
चिज। अझ
ल्याम्मै चाहिँ फोन गर्दा गर्दै कसले दियो?
तिमीले फोन गरेको थियो होइन, कहाँ यतै अगाडि छु त भन्यो होइन, कहाँ खोइ अगाडि भनेर यसरी फर्किँदाखेरि त्यहाँ एउटा धारा चाहिँ के गयो होइन, त्यसले यहाँ छप्पै गयो कि।
ल स्वास्थ्य लाभको कामना है तपाईँलाई। भाषा बोल्न आउँछ?
र तिमीले गर्दा हो नि त यस्तो भएको त।
त्यो त स्वास्थ्य लाभको कामना भनिसक्यो नि त।
के भाषा आउँछ अरे
तपाईँ कस्तो बोल्दा बोल्दै सोद्धा सोध्दै निदाउनु खोज्नुहुन्छ घरि पुरै, किन किन के भइरहेछ?
होइन, किनकि होइन यो त यो घाउ हुनु भनेको पीडा हो होइन, त्यसैले म सिरियस हुन्छु।
पीडा भइरहेछ, धेरै पीडा भइरहेछ।
मैले घाउ भयो यहाँ भन्नु मिल्छ त?
त्यही त बिचरा मैले फोन गर्दाखेरि त्यस्तो हुन्छ होइन।
मिल्दैन। आए
Thank you so much आदित्यजी। अब तपाईँलाई भाषाको गीत आउने कुराहरू सुनेको थिएँ होइन, के छ कस्तो त्यो भाषाको गीत चाहिँ कहिलेसम्म श्रोता दर्शकले सुन्न पाउनुहुने?
आफ्नै भाषाको पनि आउँछ, अरू भाषा पनि आउँछ। जस्तै
सबैभन्दा चाहिँ आफ्नो भाषाको पनि आउँछ, नेपाली पनि आउँछ होला। अब तत्कालीन आदित्यले चाहिँ कस्तो खालको गीत ल्याउँदैछ भन्ने हुन्छ नि
ए गाइदिउँ।
पुरै।
साहुला छेसे लतासियामा मुगलन युल्री निदोजी खेन्बा फुइबा आबिनामा दिनमुन गेला सिटी दोजी जैले नाडन्बा खाबा आमा चुसिमदै नासिटी दोजी चुह्याङला नेपाल हिलसारी। यो मेरो भाषाको गीत हो यो
ओके, एकदमै राम्रो। च्वाङला नेपाली गीत मतलब राष्ट्रिय गीत होला भाषाबाट हो।
हिलसारी। भाषामा अलिकति राष्ट्रिय गीत खालको पनि अलिकति मार्मिकता सेन्टिमेन्ट स्याड सङ हो यो।
यसो हेर्दाखेरि चञ्चल देखिन्छ, तपाईँको मन धेरै बसमा हुँदैन जस्तो लाग्छ राइट?
हो राइट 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 होइन, राइटै छ आँखा पनि होइन, तर के अरे के भनेको बुझेन, फेरि बिर्स्यो कुरा।
धेरै चञ्चल हुनुहुन्छ कि तपाईँ? तर आदित्यलाई अलिकति चञ्चल नभई बसेको देख्ने कति दर्शकहरूको मन होला, कति श्रोताहरूको मन होला। जुनै इन्टरभ्यूमा पनि तपाईँ एकदमै चञ्चल, तपाईँ घरमा पनि यस्तै हो
होइन यार, घरमा त बाबाले मारिदिन्छ, मम्मीले कराउनुहुन्छ,
कि मलाई देखेर होला? तपाईँको इन्टरभ्यू देखिसक्नु भएपछि बाबा र मम्मीले सबैभन्दा पहिला के भन्नुभयो? कराउनु भयो?
किन दिएको फोकटमा कामसाम छैन भन्दै थियो।
अनि त्यो बेला तपाईँको एन्सर के थियो?
यतिकै टाइम पास गरिदिएको नि बाबा, खासै के छैन भनिदिएको। उहाँको जस्तो क्वेसन उति एन्सर गर्छु कि म पनि मान्छे हेरेर, ड्याडी होस् चाहे बाजे होस्, त्यही।
अहिले कस्तो छ उहाँहरूको प्रतिक्रिया?
उहाँको चाहिँ प्रतिक्रिया अहिले राम्रै छ होइन। अब सबैले चिनाउनु भयो होइन। खासै यसमा ध्यान थिएन, हाम्रो चाहिँ वास्ता थिएन, तर पछिल्लो समयमा धेरै मान्छेले भन्यो राम्रो गरिरहेछ तैँले भनेर परिवारमा भन्नुभएको छ।
ओके, अहिले पछिल्लो समयमा चलिरहेको एउटा कुरा छ होइन, एउटा के छ तपाईँलाई थाहा छ? नेपालमा एकदमै चर्चामा रहेको अहिलेको भाइरल कुरा
हामीले हिप्ने त्यो
ल भन्नुहोस्। कोरोनाको अहिले बिगबिगी छ, कोरोना रोगको बारेमा प्रचार प्रसार भइरहेको छ। आदित्य लामाले के भन्नुहुन्छ? अब कोरोनाबाट बच्नको लागि चाहिँ यस्तो चाहिँ गर्नुपर्छ होला है, अब अहिले त त्रासित पनि छ नि त कोरोनाले गर्दाखेरि चाहिँ यस्तो हुन्छ उस्तो भनेर धेरै मानिसको दिमागहरूमा चाहिँ एकदम धेरै भ्रम फैलिएको छ होइन। तर एउटा आर्टिस्ट, एउटा कमेडी, एउटा युवा जोस जागर बोकेको आदित्य लामाले चाहिँ दर्शक अनि श्रोताहरूलाई चाहिँ यो विषयमा के भन्न चाहनुहुन्छ?
एउटा शब्द, एउटा क्वेसनमा एउटा शब्द, एउटा क्वेसनमा एउटा एन्सर म सिधै दिन्छु म होइन।
Okay
म देखेर ए लामो चौडा यस्तो यस्तो म भन्दिनँ होइन।
okay
कोरोनाबाट बचाउनको लागि मेन कुरो आतङ्कित नबनाऊँ, हो हल्ला बढी नगरौँ, त्यही हो बाँच्नु भयो, त्योभन्दा अरू विकल्पै छैन। Okay
okay, thank you very much. तपाईँ चेलीबेटीलाई कतिको सम्मान गर्नुहुन्छ होला?
हैट, चेलीबेटी देशको छोरी हो, नेपालको आमा हो, हाम्रो आमा हो, नेपालको छोरी, छोरी भनेको मन्दिर हो, छोरी भगवान हो। छोरी नभएको भए यो धरती रहँदैन, यो संसारै रहँदैन। छोरी मान्छेले विश्वमा चिनाउँछन्। छोरी मान्छे ठुलो चिजको गहना जिम्मेवारी लेख्ने महान व्यक्तित्व हुन् छोरी मान्छे।
नरहनुहोस् न, आँखाभरि हाँसु। तपाईँ धेरै भावना पनि डुब्नुहुन्छ।
डुब्छु होइन, जो खालको छोरी मान्छे यस्तो हो कि होइन, तर I don't feeling that, म त्यो अझै पनि I don't talk about this, म यो बारेमा कुरो गर्न चाहन्न, किनकि त्यो व्याख्या थोरै हुन्छन्, त्यसैले कम हुन्छ व्याख्या, मलाई पाप लाग्छ। यसको व्याख्या कतै छ कतै छ।
ओके, तपाईँको गर्लफ्रेन्ड छ कि छैन? आदित्यको गर्लफ्रेन्ड चाहिँ रियालिटी गर्लफ्रेन्ड छ कि छैन? मिडियाहरूमा त धेरै गर्लफ्रेन्ड लिएर आउनुहुन्छ होइन। एक किसिमको दर्शकहरूले चाहिँ मनोरञ्जनको रूपमा लिनुहुन्छ, एक किसिमको दर्शकहरूले चाहिँ पोजिटिभको रूपमा लिनुहुन्छ, नेगेटिभको रूपमा हुन्छ होइन। नेगेटिभ नै हाम्रो दिमागले चाहिँ सबैभन्दा पहिला नेगेटिभ बाटोलाई नै हेर्छ नि त होइन। तर उहाँहरूको त्यो मनोविज्ञान, त्यो उहाँहरूको सोचाइलाई चिर्नको लागि आदित्यले आज हेलो सपनी च्यानलबाट केही भन्नुपर्छ कि म प्लेबोय होइन अथवा म प्लेबोय हो?
अब यसले क्वेसन त दामी गर्दो रहेछ, मलाई त साह्रै मन पऱ्यो यार। ठिक छ, ओके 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 ओके, ठिक छ ठिक छ ठिक छ।
छुनै पर्ने अवस्था त छैन।
होइन छुँदाखेरि झन् झन् धेरै यस्तो हुँदो रहेछ, ठिक छ ठिकै छ भनेर ठिक छ, फरक हुँदैन।
ओके ल,
हो कि आन्टी?
मैले भनेको जुन कुराको चाहिँ एन्सर दिनुहोस्।
दिन्छु त्यो अवश्य, किन खाना खाएपछि टोइलेट जाने त त्यो छँदैछ नि होइन होइन।
मैले होइन, हाम्रो दर्शकहरूले। ओके
अब क्वेसनको लागि धेरै धन्यवाद, धन्यवाद कति दिनु कि त्यहाँ महापतिको भइसक्यो, ठिकै छ। आदित्य प्ले भयो होइन, आदित्यले इन्टरभ्यूमा छ नि वास्तविकता रियलले बोल्छु के जे छ त्यो के होइन।
ओके
फिल्ममा हिरोले गुन्डालाई मार्छन् होइन, त्यसपछि हिरोनी मर्छन्, लभ पर्छन्, त्यो रियलले हो। इन्टरभ्यूमा के नै फरक छ र होइन। आदित्यले इन्टरभ्यू दिँदाखेरि बोल्दाखेरि चाहिँ नि गर्लफ्रेन्ड बोयफ्रेन्डको तरिकाले बोल्दाखेरि देख्ने मान्छेले माया भनेको यो हुनुपर्छ भनेर त्यो भित्रको पात्रमा त्यो खालको चेतना जाओस् क्या।
यस, त्यसैले आदित्य प्लेबोय होइन।
त्यसैले होइन, एउटा डायलग छ नि मेरो फेसबुकमा होइन, हेलो प्रिया नमस्ते, this is my world one dialogue, you know that. दुई चारजना केटीसँग मस्ती मस्तैमा I am no playboy, मैले त कलाकारको भूमिका मात्र निभाएको हो।
ओके, मात्रै निभाएको। रियल लाइफमा चाहिँ निभाउनु भएको छ कि छैन भन्नु मिल्छ?
जाएन जाएन
छैन। किन होला त्यो चाहिँ? अब यसो हेर्दाखेरि त हट्टाकट्टा जवान हुन्छ, यतिको उमेरमा त गर्लफ्रेन्ड हुन्छ नि, रोमान्स हुन्छ नि होइन?
हो, मान्छे पछुतो यतिखेर हुन्छ कि हुन त फेरि यस्तो
फेरि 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 आँसु नझार्नु।
ल ल ल ल ल, म एक के अरे मुस्कान दिएरै बोल्छु ल।
पछुतो होला।
अबदेखि के हुन्छ भन्दाखेरि होइन, कुरा कसरी के खतरा के हुन्छ भन्दाखेरि पछुतो किन नपरोस् भन्दाखेरि होइन, एकजना मान्छेले धेरै चाहथ्यो यार, धेरै माया गर्थ्यो, ऊ मेरो भएको भए, ऊ हेर्दाखेरि म जुनियर हो, ऊ कति बिहेबी, त्यो केटी कति राम्री, दक्षता जनशक्ति सबै कुराहरू भएको हुन्, उसलाई पाउँछ पाउँदैन। एकचोटि हाई गरेको जुनियर ठान्यो, वास्तै थिएन होइन, तर के गर्नु पाउँदैन त्यस्तो केटी। पहिलेदेखि नै आदित्य फ्ल्याङ्की थियो, यस्तो चञ्चले स्वभावको फ्ल्याङ्की मान्छेले कसैले वास्ता नगर्दो रहेछ। एकछिन बोल्यो, रमाइलो गर्यो, यसले रमाइलो गर्छ, यो फ्यान्टास्टिक, यो कमेडी छ भन्दै होइन, वास्ता नगर्दो रहेछ।
तर अब तपाईँलाई वास्ता गर्ने केटी पाउनुभयो भने त के गर्नुहुन्छ?
त्यो सोध्छु अब म त्यसलाई, तर अझ म जोग्छु, म सोध्छु, जोग्छु म उसलाई, अब जोग्छु।
उसलाई नै सोध्ने?
ओके होइन, त्यत्तिकै यसै बोल्न जस्तो लाग्छ,
आँखा त राम्रो जिताउनु हुँदो रहेछ। लास्टै कमेडी हुनुहुन्छ है।
त्यत्तिकै गर्छ त, कमेडी त होइन।
तर तपाईँको आफ्नो रियल लाइफलाई चाहिँ कमेडीमा कतिको चाहिँ तपाईँले सोच्नु भएको छ? अब कति धेरै पीडाहरू हुन्छ नि, तर कमेडियन गर्दै अगाडि बढिरहनुहुन्छ, आफ्नो पीडा आफूसँग छ होइन। अबको लाइफहरूमा चाहिँ के गर्ने, अबको दिनहरूमा चाहिँ अबको लाइफलाई चाहिँ तपाईँको
अबको दिनहरूमा चाहिँ के सोचिरहेको छु भन्दाखेरि अब गीतहरू निकालेर गीतलाई अब राम्रो तरिकाले सेलो नेपाली होइन सकेछ राम्रो, अब राम्रो रियाज गरेर अझै पनि राम्रो सिकेर गीत गाउनु राम्रो जस्तो लाग्छ होइन। अनि म्युजिक भिडियोतिर अफर आए पनि खेल्ने हो। कमेडीलाई चाहिँ निरन्तरता नदिउँ जस्तो लाग्छ, किनकि कमेडी अब कुनै स्टेज प्रोग्राम सोमा चाहिँ अब प्रस्तुति दियो भने कमेडी अलिकति मिस गर्दाखेरि प्लस पोइन्ट मात्र हुन्छन् खास होइन, विशेष कमेडी त होइनन् होइन, गीतै गाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। यति नेपालीमा चाहिँ अफर त्यति धेरै नआए पनि आफ्नै क्षेत्रीय आफ्नै समाजमा समुदायमा पनि अफर आउन सक्छ, आओस् भन्न चाहन्छु।
आओस् भन्न चाहनुहुन्छ। नेपाल आइडलबाट 81 भाइरल भएपछि तपाईँलाई केही अफरहरू आए कमेडियनको लागि, गाउनको लागि?
मान्छे स्वार्थी छन् दुनियाँ होइन, जहाँ के हुन्छ भन्दाखेरि अब अफर दुई चार ठाउँमा आएको थियो, गएँ पनि होइन, टेली सिरियलतिर पनि आएको थियो, गएँ। अलिकति मनले रोचेको जस्तै यस्तो हुँदो रहेछ। अब टेली सिरियल पनि धेरै थरीको हुन्छ नेपालमा, यो मिडियाहरू पनि धेरै हुन्छन्। अनि आफूले चाहेको यो मिडियामा चाहिँ यो सिरियलमा चाहिँ खेल्न पाए हुन्छ जस्तो मनमा हुन्छन्, तर खेल्न पाएको छैन।
चाहना चाहिँ छ। अब यो इन्टरभ्यू हेरिसक्नु भएपछि कसैले तपाईँलाई चाहिँ प्रस्ताव गर्यो भने, गर्नुभयो भने चाहिँ ओके गर्नुहुन्छ?
केमा प्रस्ताव चाहिँ
मतलब सिरियल खेल्नको लागि
सिरियल खेल्नु लागि चाहिँ प्रस्ताव गर्नुभयो भने म पहिला हेर्छु होइन। मैले खोजेको, मैले विशेष खोजेको चाहिँ सकिएको नि भद्रगोल जस्तोमा चाहिँ खेल्न पाएछ अलिकति, कि सानो सानो रोलमा दिएर चाहिँ पात्रको रूपमा खेल्न पाएको भए धेरै खुसी हुन्थ्यो चाहिँ मनमा हुन्छ।
स्क्रिप्ट हेर्नुहुन्छ? खुसी लाग्छ। तपाईँको चाहना दर्शकले बुझिसक्नुभयो। हामी अन्त्यतिर छौँ कार्यक्रमको। हाम्रो यो भेटघाटको अन्तिम भेट नभनौँ, अब यो टाइमको चाहिँ, यो समयको चाहिँ होइन, विशेष गरेर तपाईँ चेलीबेटीलाई सम्मान गर्ने व्यक्तित्वमा पर्नुभयो होइन।
एकदमै।
नेपालमा छ नि छोटो लुगा लाउनेहरूले गर्दाखेरि बलात्कारको केसेसहरू बढेको भन्ने एउटा चलन छ नि, यो कुरालाई तपाईँ के गर्नुहुन्छ, कसरी लिनुहुन्छ?
यस्तो छोटो लुगा लाउनु पर्छ पर्दैन भन्ने कुरा चाहिँ क्वेसन केमा आउँछ भन्दाखेरि छोटो लुगा कपडा लगाएपछि हात देखिन्छन्, सेक्सी देखिन्छन्, सार्न सक्दैनन्, त्यसमा हातपात हुन्छन् होइन। छोटो कपडै लाउनुपर्छ भन्ने के छ र, फेसन त्यो मात्र छैन नि त होइन। छोटो लुगा नलाओस् जस्तो लाग्छ मलाई चाहिँ, नलगाओस् जस्तो लाग्छ। अब लिमिट पनि हुन्छन्, छोटो लुगा लगाउने तरिका पनि हुन्छन्। कुनैले त लजाइ मर्दो जस्तो होइन, धेरै सानै नसक्ने जस्तो पनि लाउँछन्। त्यो नभए सुहाउँदो चिटिक्क छोटो पनि टाइम स्टाइल हुन्छन्, साधारण लाउनुहोस्, आफ्नो इज्जत आफैले चाहिँ राख्नुहोस् भन्न चाहन्छु होइन। त्यही कुरा हो मेरो।
खास इज्जत भनेको चाहिँ के हो?
इज्जत भनेको मन हो,
मन चाहिँ कहाँ हुन्छ थाहा छ तपाईँलाई?
मन आफूभित्र हुन्छ,
त्यो मनलाई तपाईँ कसैले कहिले देख्नु भएको छ?
मनलाई कहिले पनि देख्दैन। मन र भगवान् इज्जत सबै कुराहरू एउटै हुन्। किनकि म कहाँ जाउँ, के गरौँ, म कस्तो गरौँ भन्ने कुरा यो मनको कुरा होइन। उसलाई म बलात्कार गरौँ त्यो मेरो मनको कुरा, उसलाई म सम्मान गरौँ मेरो मनको कुरा, सबै कुरा मन हो यो होइन। अब मैले फटाकुरो गरेर नराम्रो असभ्य शब्द बोलेर म अहिले नै करोडपति बनाऊँ मान्छेहरू डुबाएर भन्ने कुरा मनको कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। मेरो कुरा हो त्यो होइन।
यो मेरो कुरा हो, तर सबैले मन पराउनुहुन्छ, सबैले ए यो ठिक छ यो मन हो भनेर बुझ्नुहुन्छ, बुझ्नुहुन्न, सबै आफ्नो कुरा हो होइन। म चाहिँ सबै कुरा मन हो बुझ्छु कि इज्जतै मन हो कि
इज्जतै मन हो भन्न चाहनुहुन्छ, तपाईँको नयाँ शब्द हो।
यो नयाँ शब्द हो यो।
भनेपछि आदित्य प्लेबोय पनि होइन, लेडिजलाई पनि सम्मान गर्ने केटो होइन, अनि अलिकति फरक किसिमको केटो होइन।
अब म छुट्टैको युवा हो, म छुट्टै खालको।
आजसम्म तपाईँ सबैभन्दा यो मसँग आज भेट हुनुभन्दा अगाडिसम्म तपाईँ खुसी भएको कुनै क्षण छ? सम्झिनुहोस् एकपटक।
खुसी एकचोटि भएको भए त्यो खुसी पल सम्झिरहन्थ्यो होला। खुसीको मूल्य छैन मेरो, खुसीको ठेगानै हुँदैन। खुसी गनेर साथी हुन्छ या न त बनेर साथी हुन्छ, कति छ कति छ खुसीहरू।
उसो भए तपाईँ सबैभन्दा योभन्दा अगाडि रुनुभएको क्षण सम्झिनुहोस् न एकपटक। तपाईँ कहिले रुनु भएको थियो? रुनु भएको छ होला धेरै होइन, तर अन्तिम पटक रुएको त्यो क्षण
म चाहिँ नि अहिले यहाँ हाँसिरहन्छु होइन, त्यो मेरो पलहरू, मेरो दुःखहरू, त्यो मेरो समस्याहरू फिल्म ल्याएपछि म रुन्छु।
एकपटक रोएर देखाउनुहुन्छ?
के रुनु होइन, नरुम, किन नरुम भन्दाखेरि म रोएपछि देशमा देश विद्रोही हुन्छन् होइन, नेपाली आमा रुन्छ, त्यसैले हाँस्नुपर्छ।
ओके, तपाईँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद छ। यति बेला हेलो सपनी हेरिरहनु हुने हाम्रो दर्शक अनि श्रोताहरूको लागि केही कुरा भनिदिनुहोस्।
हेलो सपनी, मान्छे पनि सपनी,
पक्रिनुहोस्, पक्रेर भन्नुहोस्।
यो पनि सपनी होइन। दर्शकबिनहरू तपाईँहरूलाई के बुझ्नु पऱ्यो भन्दाखेरि हेलो सपनीले हरेक कुराहरू तपाईँको भन्न चाहिँ नहुने होइन, भन्नुपर्छ होइन। आज हेलो सपनीले मलाई धेरै जुगायो नि, किनकि होइन उहाँलाई फोन गर्दै गर्दै उहाँको यादमा उहाँको सपनीमा आउँदा आउँदै पनि अलिकति घाउ भएको छ यहाँ होइन। उहाँले सरी भन्दा एकचोटि
I'm sorry, I'm sorry.
sorry भन्न, Okay it's okay baby, ए खालि बेबी जान्छ कि सरी। अनि त्यसपछि हेलो सपनीलाई विशेष तपाईँहरूले सब्सक्राइब गर्नुहोला, लाइक गरेर त मनको कुरा कमेन्ट समेन्ट गरेर के कस्तो हुँदैछ कमेन्ट गरेन भने थाहा हुँदैन फेरि कस्तो के भिडियो होइन। नराम्रो नराम्रो भिडियो ल्यायो भने ओ राम्रो छ भन्यो भने त्यहाँ सुध्र्ने मौका खोइ त चाहिएन हो कि होइन? होइन सपनी नाम पनि सपनी, उहाँको चाहिँ च्यानल चाहिँ उहाँले चलाउनुहुन्छ होइन। सपनी त्यो राम्रो छ मान्छे, क्युट छ होइन, सेक्सी खालको छ होइन, काँचै खाउँ जस्तो, तर के गर्नु पाउँदैन, तर ठिकै छ। अन्तिमतिर दर्शकबिनहरू मेरो कुराहरू मन पर्नु भएको छ, तपाईँहरूले नराम्रो कमेन्ट गर्नुहोस्, राम्रो कमेन्ट गर्नुहोस्, तपाईँहरूको मनको कुरा होइन। आदित्य सदैव तपाईँहरूको लागि रहिरहनेछन्। भोलि पर्सि पनि के नराम्रो राम्रो कुराहरू ल्याउने कोसिस गर्दै यहाँबाट बिदा हुन चाहन्छु। सपनी बाई, नमस्ते, बाई, फ्याफुल्ला।